प्रभु येशू ख्रीष्टको नाउँमा म कुसुमको तर्फबाट यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। आज म हजुरहरू सामु मेरो जीवन गवाही सुनाउन गइरहेकी छु। आशा छ सबै व्यक्तिहरू जसले मेरो गवाही सुन्दै हुनुहुन्छ, हजुरहरू प्रत्येकले आशिष पाउनुहुनेछ। म मरेकी व्यक्ति प्रभु येशू ख्रीष्टको कारणले आज बाँचेकी छु र तपाईँहरूको सामु म बोलिरहेकी छु। मेरो आफ्नो कारणले होइन, तर प्रभु येशू मसीहको अनुग्रह र दयाको कारणले। म जब 2 वर्षकी थिएँ, दैलेख भनिने ठाउँमा 2 तला माथिको छतबाट म भुइँमा लडेँ। मलाई आश्चर्य लाग्छ त्यो बेला मेरो आमा बाबाको अवस्था कस्तो थियो होला र उहाँहरूले कसरी त्यो समयसँग सामना गर्नुभयो होला। दैलेखमा न त औषधि उपचारको कुनै राम्रो व्यवस्था थियो, न त गाडीको व्यवस्था नै। यसकारण मेरा बाबा आमाले मलाई लिएर दिनरात नभनी दैलेखबाट हिँड्नुभयो। ती बाबा आमाका अनिद्रा रातहरूलाई सम्झिँदा मेरो मन भक्कानिएर आउँछ। मैले यो कुरा सुने कि जब मेरा बाबाले मलाई आफ्नो काखमा लिनुभएको थियो, जब उहाँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, उहाँ अनिदो भएको कारणले निदाउनुहुन्थ्यो र जब कुनै ठाउँमा कुनै ढुङ्गामा ठेस खानुहुन्थ्यो तब उहाँ निन्द्राबाट बिउजनुहुन्थ्यो। अनि मेरो आमाले यस्तो पनि सोच्नु भएको थियो, एउटै मात्र छोरी, उसलाई गुमाएर रित्तै हात फर्किनुभन्दा त तिनैजनालाई गाडीले कुल्चिएर मरेको भए बेस हुने। त्यो समयमा त हामीले येशू ख्रीष्टलाई पाएका पनि थिएनौँ। कसैले म बाँच्छु भनेर सोच्नु भएको थिएन। सबैले भन्ने गर्नुहुन्थ्यो म अब मर्छु। तर मेरो आमा बाबाले सक्दो प्रयास गर्नुभयो र उहाँहरूले जब मलाई नेपालगञ्जमा ल्याइ पुर्याउनु भयो, नेपालगञ्जको भेरी हस्पिटलका डाक्टरहरूले त्यहाँ उपचार हुन नसकेको कारण लखनऊ रिफर गरिदिनु भयो। 7 दिनसम्म बेहोस थिएँ र 8औं दिनमा म होसमा आएँ। जब मैले आफ्ना आँखाहरू खोलेँ तब मैले सबै कुरा बिर्सिसकेकी थिएँ गरे। यहाँसम्म कि मैले आफ्नो बाबा आमालाई पनि चिन्न सकिनँ। मैले 2 वर्षमा सिकेका धेरै शब्दहरू मैले बिर्सिसकेकी थिएँ। म होसमा आउँदा त आफ्नो शरीरलाई नियन्त्रण गर्ने अवस्थामा पनि थिएन। मेरो टाउको दायाँतिर चोट लागेको कारण मेरो बायाँतिरको शरीर प्यारालाइज भयो। त्यो समयमा एउटै मात्र छोरी, ऊ पनि अपाङ्ग भएको कारणले बाबा आमा धेरै चिन्तित हुनुहुन्थ्यो। मेरो आमाले त्यो समयमा सन्तोषी मातालाई मान्ने गर्नुहुन्थ्यो र उहाँ एक कट्टर हिन्दू हुनुहुन्थ्यो। उहाँका प्रत्येक सपनाहरूमा राक्षसले भन्ने गर्थ्यो, तेरो सन्तोषी माताले तेरो छोरीलाई बचाउन सक्दैन। मेरो हातबाट तेरो छोरीलाई कसैले बचाउन सक्दैन, म तेरो छोरीलाई खान्छु भनेर भन्ने गरेको मैले मेरी आमाको मुखबाट सुने। तर केही वर्षपछि केही ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू मेरो आमा कहाँ आउनुभयो र मेरो आमाले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभयो। मेरो आमाले प्रभु येशू ख्रीष्टलाई पाएको एक वर्षपछि मेरो बाबा पनि प्रभु येशू ख्रीष्टमा आउनुभयो। त्यो समयमा म सानो थिएँ, तर पनि मैले धेरै कुराहरू सोच्न सक्थेँ। म एकदमै सेन्सिटिभ खालको नानी थिएँ, तर मैले त्यो समयमा परमेश्वरको उपस्थितिलाई महसुस गरेकी थिएन। परमेश्वरलाई व्यक्तिगत रूपमा मैले चिनेकी थिएन। जब मैले मेरो विगतलाई फर्किएर हेर्न थालेँ, थाहा छैन म कसरी मानसिक समस्याको शिकार भएँ। त्यो समयपछि मेरो उपचारको निम्ति मेरो आमा बाबाले मलाई साउथ इन्डियाको भेलोर भन्ने ठाउँमा क्रिस्चियन मेडिकल कलेजमा लानुभयो र त्यहाँको डाक्टरले मलाई जीवनभर औषधि खुवाउनु पर्ने भन्ने सल्लाह दिनुभयो। जब म शरीरमा बढ्दै गइरहेकी थिएँ, मैले यो पृथ्वीमा जिउने इच्छाहरू गुमाउन थालेँ। मैले अरूलाई हेर्ने गर्थेँ, उनीहरूलाई धेरै खुसी पाउँथेँ, तर म आफैलाई भित्र निहालेर हेर्थेँ, मबाट त्यो खुसी हराएको थियो। म भित्र आत्महत्याको एउटा मानसिकता थियो, कारण मैले मेरो जीवनमा म जिउनुको कुनै अर्थ न त उद्देश्य नै देख्थेँ। जब म स्कुल जान्थेँ, म आफैलाई एक्लो भेटाउँथेँ। जब म घरमा आउँथेँ, म आफैलाई एक्लो पाउँथेँ।
मेरा साथी सङ्गीहरूसँग पनि म एकदमै कम बोल्ने गर्थेँ। मैले सोच्ने गर्थेँ कि म चाहिँ मेरो परिवारको निम्ति एउटा बोझ हो, कारण कतिपय कुराहरूमा मैले आफ्नो परिवारको मद्दत लिनु पर्दथ्यो। धेरै समय म एक्लो ठाउँमा, कसैले नदेख्ने ठाउँमा रुने गर्थेँ। जब म टिन एज अर्थात् 13 वर्षतिर पाइला टेक्दै थिएँ, म भित्र एकाएक चिन्ता, निराशाहरू बढ्दो मात्रामा आउन थाल्यो र त्यही समयमा म परमेश्वरको नजिक बढ्न सिकेँ। मैले मेरा समय परमेश्वरमा बिताउन थालेँ। मैले परमेश्वरलाई भन्ने गर्थेँ, मेरो जीवनमा म जिउनुको कुनै अर्थ छैन, त्यसकारण म किन बाँच्ने? मैले सोच्ने गर्थेँ, मैले भविष्यको बारेमा योजना बनाउनु पनि बेअर्थ छ, किनभने म लामो समय बाँच्दिनँ, किनभने मेरो परमेश्वरलाई थाहा छ कि म अशक्त छु, त्यसकारण म लामो समय बाँच्ने छैन। यी समयमा जब मैले आफ्नो समय परमेश्वरसँग बिताउन थालेँ, म भित्र जिउने चाहना बढ्दै गयो। र एक समय जब म प्रार्थना गर्दै थिएँ, परमेश्वरले मलाई यो कुरा बुझाउनु भयो कि उहाँले मलाई यो जीवन एउटा उद्देश्य साथ दिनुभएको छ र एउटा उहाँबाटको मलाई सुन्दर उपहार हो। जुन औषधि डाक्टरले मलाई खानको निम्ति सल्लाह दिनुभएको थियो जीवनभरको निम्ति, त्यो औषधि छोड्नको निम्ति मम्मीले मलाई सल्लाह दिनुभयो र त्यसपछि मैले त्यो औषधि खान छोडेँ। आज म कुनै पनि औषधि नलिकन बाँचिरहेकी छु। परमेश्वरले मलाई नयाँ जीवन मात्र होइन, तर मेरा हरेक क्षेत्रमा उहाँले मलाई आशिष दिनुभयो। मेरो पढाइमा पनि उहाँले मलाई आशिष दिनुभयो र उहाँकै सहायतामा मैले प्लस टूमा टप गर्न सकेँ र ब्याचलर सेकेन्ड इयरमा पनि। मेरो पढाइको सिलसिलामा मैले ब्याचलरसम्मको पढाइ परमेश्वरको सहायतामा स्कलरसिपमा सम्पन्न गरेँ। दैलेख एउटा यस्तो ठाउँ हो जहाँ मेरो जीवनमा एउटा ठुलो दुर्घटना घटेको थियो, जसको कारण मेरो बाबा आमाले त्यहाँ कहिले पनि फर्केर नजाने भन्ने कसम खाएर त्यहाँको ढुङ्गा फर्काएर फर्किनु भएको थियो। तर अचम्मको कुरा, परमेश्वरले मेरो आमा बाबालाई नै यहाँ सेवा गर्नको निम्ति अभिषेक गर्नुभयो, दर्शन दिनुभयो। म भित्र एकाएक खुसीका लहरहरू छाउँदछन् र मेरा आँखाबाट आँसु झर्दछन् जब मेरा आमा बाबाले भन्ने गर्नुहुन्छ, तिम्रो कारणले हामीले परमेश्वरलाई, हाम्रो साँचो परमेश्वरलाई भेटाएका छौँ। म भन्दछु कि म खुसी छु, यद्यपि म कमजोर छु। जब म कुनै पनि मेरो जीवनको कुनै पनि क्षेत्रमा सफलता पाउँदछु, मेरा आँखाहरू भरिएर आउँदछन् र मेरो मनमा अचम्मको आनन्द छाउँदछ। म परमेश्वरप्रति धन्यवाद हुन्छु। आज म जे छु, आज मसँग जे छ, सबै कुरा मेरा अचम्मको परमेश्वरबाट मैले पाएकी छु। विगतका समयहरूलाई फर्केर हेर्दा ती समयहरूमा ममा आत्मविश्वासको कमी थियो। र धेरैजसो समय म निराशावादी थिएँ। म आफैलाई अरूभन्दा तुच्छ ठान्दथेँ। मानिसहरूको सामु मलाई बोल्नु पनि डर लाग्दथ्यो। तर अहिले मेरा परमेश्वरले मलाई ती हरेक डरहरूदेखि छुटकारा दिनुभएको छ। म बुद्धिमान त छैन, तर पनि परमेश्वरले मलाई सिकाउँदै हुनुहुन्छ। उहाँको सहायतामा मैले उहाँको वचनहरू सिक्दैछु, सिकाउँदैछु। जसरी मेरा आमा बाबाले सेवाको दर्शन बोक्नु भएको छ, ममा पनि त्यो दर्शन छ। मेरो जीवनको अन्तिम सास रहेसम्म पनि केवल परमेश्वरको सेवा गर्नेछु। म हालसम्ममा 3वटा शल्यक्रियाबाट भएर गइसकेकी छु, तर पनि I am still alive. म जीवित नै छु because of God's mighty hands upon me. म मेरा प्रभु येशू ख्रीष्टको प्रेम पाउन अयोग्यको व्यक्ति थिएँ, तर पनि उहाँको प्रेम मैले पाएकी छु।
म एक समय मृत्युको छायाले ढाकिएकी थिएँ, तर मेरा परमेश्वरले मलाई मृत्युको छायाबाट निकालेर बाहिर ल्याउनु भयो। यसकारण सबै महिमा, आदर, प्रशंसा मेरा परमेश्वरलाई दिन चाहन्छु। धन्यवाद। आमेन।